अरूले बयान गर्नुभन्दा पनि म आफूले आफूलाई नै बयान गर्छु दिदीबहिनी, त्यो जस्तो लाग्छ कि मलाई। हामीले कसले के भन्यो भन्नेमा वेमा गयो भने त त्यहीको पछि पछि लागिन्छ र हामीले दिमागमा त्यही नै नेगेटिभ कुरा भरिन्छ कि, र हामी कहिले पनि राम्रो वेमा जाँदै जाँदैनौँ। त्यही भएर म त्यो कुरामा जाँदै जान्न। अनि जुन चिज मलाई चाहिँदैन भनेपछि त्यो चिज त मलाई त्यसको छाया पनि मन पर्दैन कि, त्यसको छाया पनि मलाई मन पर्दैन। मैले भने नि, जुन चिजको मलाई मन पर्दैन त्यसको छाया त क्या, त्यसको त मलाई त अनुहार पनि हेर्न मन लाग्दैन। म त्यस्तो खालको मान्छे भइसकेको छु कि मलाई यो 2 वर्षले यति धेरै यति धेरै पाठ सिकायो कि दिदीबहिनीहरू है। मलाई अलि 2-4 महिना अगाडि त मलाई बैगुनलाई पनि गुल्ने मार्न पर्छ भन्ने जस्तो अध्याय आउँथ्यो क्या मेरो दिमागमा। आजभोलि बैगुनलाई बैगुनीले मार्न पर्ने रहेछ जस्तो लाग्छ कि। त्यो हो नि फुल, मलाई मन सफा भएको भएर पनि होला, भगवान्ले मलाई यहाँसम्म ल्याउनु भएको छ है, त्यही भएर पनि होला। राम्रो अलिकति मनमा कुरा राख्न सक्दैन थिएँ, आजभोलि फुल्ली राखिदिन्छु। पहिला पहिला प्याच्चा प्याच्चा भन्थेँ क्या, मनमा राख्न नसक्ने कुरा। आजभोलि त मान्छे मारेर यहीँ दबाए पनि राख्न सक्छु कि, देखि ती छैन, त्यस्तो खालको भन्ने भइसक्यो कि म आजभोलि चाहिँ एकदम स्ट्रङ के। जोसुकैले जेसुकै भन्नुहोस् मलाई फरक पर्दैन भन्ने, जेसुकैले जेसुकै भन्नुहोस् मलाई फरक पर्दैन भन्ने फेरि म यहाँ, तर भित्रभित्र त्यस्तो होइन, म होइन, जे छु त्यही नै छु। नराम्रो भएको भए म यस्तो नराम्रो दुनियाँको कुरा केलाउने, दुनियाँको घरको कुरा गर्ने भएको भए आज म मामाइजूको घर पनि 2 वर्ष टिक्दैन थिएँ कि, त्यो लाग्छ मलाई। सविता सिस्टर के छ, सन्चै हुनुहुन्छ? बुझ्नुभयो नि, दुनियाँको कुरा ल्याउने, दुनियाँको कुरा लाने गर्ने भए आज म 2 वर्ष यो मामा घर पनि टिक्दिनँ होला कि। 2 वर्ष भइसक्यो, एक रात पनि मैले यहाँबाट छोडेको छैन कि, बुझ्नुभयो नि, राम्रो तरले पनि के, बुझ्नुभयो नि, एक दिन पनि एक रात पनि के मैले यहाँबाट छोडेको छैन कि। म यही घरमै छु, दिउँसो पनि यहीँ छु, रात पनि यहीँ छु। मेरो कामले गयो, विशेष कामले गयो, बिहान गयो बेलुका आउँछु। केही कामले विशेष नै काम पऱ्यो भने म कतै पनि गएर बसिदिन्छु, तर जुन रात रातैभरि फेरि मामाई चाहिँ बोलेर बसेको हुन्छु कि म जहाँ गएर बसे पनि, एक कसैको घर गएर बसेको छु भने पनि कहिले मम्मीसँग, कहिले बाबुसँग, कहिले मामासँग, कहिले माइसँग बोलेर पनि मैले रात छकाइदिन्छु कि। म त्यस्तो खालको त्यतिसम्मको भएको छु कि म आजभोलि। म कुनै साथीलाई पनि मैले टाइम दिन पाएको छैन कि आजभोलि। म कुनै साथीसँग नि बोल्न मलाई डर लाउँछ। झन् ती दोहोरो कुरा खेल्ने मान्छे त म परै बसेको भए, दोहोरो कुरा खेल्ने मान्छेसँग त झन् परै सातवटा पारी नै म त हटेको, किन बोल्नु, यो मान्छेसँग बोलेर काम छैन भन्ने हिसाब भयो क्या मलाई त आजभोलि त। बोल्दिनँ त्यस्तो मान्छे किन बोल्नु भने जस्तो हुने रहेछ कि। त्यही भएर आजभोलि त म त सुध्रिएको। र त्यस्ता मान्छेहरूले फेरि मलाई फेरि पाठ सिकाउन आउँदा मलाई मनै पर्दैन। सबैजनाले गएर भिडियो हेर्नु है मेरो। धेरै धैर्य गर्नुहुन्छ मेरो दिदीले। रेणुका सिस्टर, म त एकदम धैर्य गर्न सिक्छु नि आजभोलि त। आजभोलि त म त लास्ट धैर्य गर्न सिक्छु। र पनि आजभोलि त के जस्तो लाग्छ भने नि सिस्टर, यस्तो लाग्ने रहेछ कि कसैले मलाई प्रहार गर्छ भने नि, छुरीले मलाई हान्न आउँछ भने पनि थापिनु पर्ने रहेछ कि। भगवान् त देखाउँछन् नि, देखाउँदैनन् र, देखाइहाल्छन् नि। किन म चाहिँ डराउनु होइन? मलाई चाहिँ अब मलाई मर्नु छ भने त मलाई बाकसमा राखे पनि मर्छु नि, होइन र? मलाई बाकसमा राखे पनि मर्छु। मेरो योगै त्यति छ, मेरो दिनान्तै त्यति छ, मलाई भगवान्ले त्यति नै दिनुभएको छ होइन? मलाई त्यति नै दिनुभएको छ भने त म त्यतिमै ठिकै छु नि, म किन डराउनु भन्ने हुँदो रहेछ कि। अनि एउटा कुरा के हुँदो रहेछ भने नि साथीहरू, मैले यति फिल गरेको, म आफूले आफूलाई फिल गरेको, यो साथीले पनि मलाई कराउँछ, ऊ साथीले पनि मलाई कराउँछ, यसले पनि मलाई यस्तो भन्छ, उसले पनि यस्तो मलाई भन्छ भने पछाडि चाहिँ डराइँदो रहन्छ कि। त्यो त हो नि रेणुका सिस्टर, डराइँदो रहन्छ। अब हाम्रै अब के अरे एक मनले कुरा गर्ने हो भने हाम्रो नेपाली बोरोकै कुरा गरौँ होइन। उसलाई हेर्नु त त्यस्तो आँट आएको, कस्तो आँट आएको त्यो मान्छेलाई। अब हामी तुषार श्रेष्ठसँग हामीसँग साथी पनि हुनुहुन्छ, अब उहाँलाई त्यत्रो त्यत्रो काण्ड चल्यो, अहिले कस्तो स्थितिमा हुनुहुन्छ। तर यसरी चाहिँ अर्कोको पैसा खानु, अर्कोलाई मार्नु, अर्कोलाई चोर्नु काम चाहिँ कहिले पनि नगर्नु दिदीबहिनीहरू। म त्यो भन्छु, तपाईँलाई त्यो भन्छु, यो ठग कुमारीहरू चाहिँ हुँदै नहुनुहोस् क्या। दुनियाँको पैसा खाएर दुनियाँको यस्तो गरेर मेरो त अहिलेसम्म म त खोनी साफ भन्न सक्छु है। म त एकाउन्ट नम्बर पनि दिन सक्छु। मेरो यस्तो त्यस्तै परिस्थिति आछ भने पनि एकाउन्ट नम्बरै म दुईवटा एकाउन्ट छ मेरो, त्योभन्दा बढी छैन। दुईवटा एकाउन्ट फेरि एउटै ब्याङ्कमा छ क्या मेरो, दुइटै ब्याङ्क दुईवटा एकाउन्ट हो है। नाम हाने पनि देखिन्छ, जे हाने पनि देखिन्छ। दुईवटा एकाउन्ट छ, एउटा चाहिँ जोइन खाता हो है, एउटा जोइन खाता हो, एउटा मेरो पर्सनल खाता हो एउटै ब्याङ्कमा। तर त्योभन्दा मेरो अरू कुनै आयो के अरे ब्याङ्क पनि छैन, ई सेवा पनि छैन, केही पनि छैन के। अहिलेसम्म मलाई छोरा मान्छेले त झन् मेरो मोबाइलमा त्यो आइएमई अथवा चाहिँ मेरो त्यो खातामा त पैसा हालेको त रेकर्डै छैन के बाहिरी। जब मेरो अब मेरो आफ्नो छोरो होइन, अब मेरो आफ्नो जुन आफ्नो मान्छेहरू हुन्छ नि, ऊ मान्छेले हालिदिएको त पर्पस न, तर त्योभन्दा बाहिरका मान्छेहरूले चाहिँ मलाई अहिलेसम्म कुनै पनि छोरा मान्छेले चाहिँ मेरो खातामा तँलाई यति पैसा भनेर चाहिँ हालेको रेकर्ड चाहिँ छैन। दिदीबहिनीहरूले चाहिँ मजाले गर्नुभएको छ है, दिदीबहिनीहरूले त मजाले गर्नुभएको छ बरु दिदीबहिनीहरूले चाहिँ होइन। तर चाहिँ छोरा मान्छेले चाहिँ अहिलेसम्म मेरोमा चाहिँ तँलाई यति पैसा भनेर चाहिँ हालिदिएको मेरो चाहिँ एकाउन्टमा चाहिँ छैन कि। त्यही भएर चाहिँ म चाहिँ यति कुरामा चाहिँ एकदम ढुक्क छु कि है। यति पैसा तँलाई ला भनेर दिएको पनि कुनै प्रुफ पनि छैन र कुनै ब्याङ्क एकाउन्टमा पनि मलाई पैसा हालेको अथवा चाहिँ मलाई आइएमा हालेको चाहिँ मलाई छैन कि। दिदीबहिनीले त हालिदिनु भयो, त्यो त म मानिहाल्छु। म दुःख पर्दाखेरि मलाई धेरै दिदीबहिनीहरूले सपोर्ट गर्नुभयो। मेरो 3-4 लाख रुपियाँ चाहिँ मलाई गरिदिनु पनि भएको थियो। मैले गरेकोमा पनि केही न केही सदुपयोग मैले गरेको पनि छु होइन। दिएका दिदीबहिनीहरूले पनि के अरे मलाई पैसा दिएका दिदीबहिनीहरूले पनि मैले त्यो पैसाले पनि अलिअलि उसले दिदीबहिनी यति, उसले दिदीबहिनी उति गर्दा पनि अलि पैसा मासे पनि अलिकति जम्मा गरेर पनि मैले केही न केही बनाएर राखेको छु होइन, राखेको छु, बनाएर राखेको छु के। त्यो किनभने भोलि म कति जति चाहिँ दुःख परे पनि म त्यो मास्नेवाला चाहिँ छैन के। त्यही भएर चाहिँ दिदीबहिनीले त माया हो नि, मलाई गर्नुभएको छ, मैले राखेको पनि छु के। अब भोलि केही काम अथवा मैले काजै काम गर्न थालेँ भने म त्योमा नपुग्यो भने चाहिँ त्यो पनि मासेर गरौँला होइन। हो त्यो चाहिँ ए मलाई यस्तो गरेँ भन्ने त हुन्छ नि त। तर छोरा मान्छेले त मलाई खाएको छैन है। छोरा मान्छेले चाहिँ मलाई अहिलेसम्म 1 रुपियाँ ला भनेर दिएको छैन, मलाई मेरो एकाउन्टमा हालिदिएको पनि छैनन् के। अब आफ्ना मान्ने मान्छेहरूले त हालिहालेका छन्। अब जो मान्छे म भनेर बसेको त्यो मान्छेले हालेको पर्पस नलाओस् र कुनै दिदीबहिनीले हालेको पर्पस नत्र भन्दा छैन त्यो कुरामा चाहिँ। तर चाहिँ त्यो कुरामा चाहिँ म एकदम जे पनि दिन तयार छु क्या। मैले भने नि अहिले भर्खर पनि कुनै मान्छे आएर ल तपाईँको ब्याङ्क एकाउन्ट नम्बर दिनुहोस् त भन्नुहुन्छ भने पनि दिन तयार छु कि। त्यस्तो हो कि। त्यति कुरामा चाहिँ म एकदम पर्फेक्ट छु, निर्दोष छु यति कुरामा चाहिँ। त्यही भएर चाहिँ मलाई।